सागसब्जी अन्न बालीमा नखोल्छौँ।
लर्को।
यो ताली र के अरे उसमा नजाउँ न, सेफ्टी ब्रिफिङ सुनौँ सुरुमा है।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला श्रमदाताहरू यो कटहरेमा आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नि यति बेला श्रमदाताहरूलाई हामी यहाँ देखिरहेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज झापाको भद्रपुरबाट पनि अत्यन्तै ठुलो जनसहभागितामा आजको यो कोकाको पाइप तान्नको निमित्त चाहिँ आउनुभएको छ। ल ल है ल ल है ल है ल ल हो हो ल डोरी बोक्ने हो। बडो उत्साहित देखिन्छौँ हामी श्रमदाताहरूलाई। श्रमदाताहरूको त्यो उत्साह, जोस, जागर अत्यन्तै व्यापक रूपमा चाहिँ नै हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, बुझिरहेका छौँ। यहाँ डोरी छन्, यो डोरीहरूलाई यति बेला उहाँहरूले प्रत्येकको हात हातमा चाहिँ नै अहिले डोरी बोकिराख्नु भएको छ र खाजा खाने काम यति बेला भइराखेको छ। खाजा यसरी बसेर चाहिँ नै उहाँहरू खाजा खाने काम गरिराख्नु भएको छ। यहाँ खाजा छ, अघि तपाईँहरूलाई मैले देखाइसकेको छु। अझै पनि माथिबाट आउँदै हुनुहुन्छ, माथिबाट आउँदै हुनुहुन्छ। ल यति बेला आङ्गी लगाएर पनि यति बेला यहाँ आउनुहुने हाम्रो लेकाली अझै नै श्रमदाताहरूलाई पनि देख्दैछौँ हामी। त्यही त हुँदैन भन्दैछु त, यहाँ हटस्पट हुँदैन क्या। आम्मा ल माथिबाट मेयर साहबको टोली यति बेला यहाँ हुइकिँदै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अन्न बालीमा चाहिँ नखोल्छौँ है, सागसब्जी अन्न बालीमा नखोल्छौँ। ल त्यो हो चिज, त्यो चिज हो। अहिले त्यो चिया नास्ता सबै के अरे स्टप गर्नु समला, स्टप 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 भरे के अरे ऊ भइसकेपछि मात्रै, मैले जति भन्छु ब्रिफिङ भइसकेपछि मात्रै।
ल ब्रिफिङ भइसकेपछि मात्रै चिया नास्ता खाने भन्ने खालको कुरा अहिले मेयर साहब आइसकेपछि यो अर्डर आइसकेको छ।
आइसकेको छ,
साथीहरू तपाईँहरूले चिया बोकिराख्नु भएको छ भने आफै
भुइँमा राख्नु होला।
नखाइकन बस्नु होला। ल आम्मा ल हेर्नुहोस् है दर्शक, मेयर साहबको गाडी पनि आउँदैछ पछाडि। र आजको चाहिँ नि यो श्रमदानको यो अभियानको घडी, यो ऐतिहासिक यति बेला मैले देखिरहेको छु। यो कटाहरेले सायद मलाई लाग्दैछ आजको यो श्रमदाताको समूहलाई, यो भिडलाई सायद थेक्न सक्दैन होला जस्तो लागिरहेको छ मलाई, किनभने श्रमदाताहरूको लर्को आउने क्रममा यति बेला तीव्र गतिमा छ। ल हेर्नुहोस् है, ओहो आज त के हो अनि, ओ my God. दर्शकबिन, आजको यो श्रमदाताको त्यो भिडियो मोनिटाइज खोलेर पब्लिक मुक्त गरेको छु मैले, त्यो एड सेट लगाइदिउँ न। वा ल, यो साँच्चीकै एउटा देश बनाउने होटुटी यति बेला हामी सबै नेपालीहरूमा छ भन्ने कुरा चाहिँ नि आजको यो भिडले पनि यति बेला प्रमाणित गरेको छ। यता त खनजोत गरेको ठाउँ छ त यो त। दर्शकबिन, यो ऐतिहासिक यो श्रमदाताहरूको चाहिँ नि यो भेला हामी यहाँ देखिरहेका छौँ। यो सायद मलाई लाग्छ यो आकाशको निकै उच्च भागबाट चाहिँ हेर्दाखेरि पनि आजको यो सहभागिता, यो जनसहभागिता देखिने पक्का छ। जो त्यही त भर्खर जोतिया जस्तो छ, फेरि यहाँ खुदिँदैन। ल साथीहरू, यहाँ विभिन्न सङ्घ संस्थाका श्रमदाताहरू ब्यानर सहित यति बेला हामी देखिरहेका छौँ। भद्रपुर झापाबाट पनि आजको चाहिँ नि कोका भाग 2 को यो श्रमदानको यो अभियानमा जुटिराख्नु भएको छ। ल अझै पनि आउने क्रममा हुनुहुन्छ उहाँहरू, बजार लागिराखेको छ। ल यति बेला अझै पनि माथि आउँदै हुनुहुन्छ।
परे जाउँ साथीहरू, परे जाउँ,
ल
परे जाउँ, परे जाउँ।
ल जाउँ जाउँ, आउनुहोस् आउनुहोस्। ब्रिफिङ, मेरो साहबको ब्रिफिङ हुन आँटेको छ। आज मलाई लाग्दैछ यो श्रमदाताको उपस्थिति हेर्दै गर्दाखेरि यो पाइपले सायद मलाई लाग्छ पुग्दै छैन। हेर्नुहोस् है, यो पाइप चाहिँ यही नै हो, अघि पनि तपाईँहरूलाई मैले देखाएको छु। दर्शकबिन, यो कटाहारे बराह क्षेत्र नगरपालिका अन्तर्गत रहेको यो कटारे भन्ने स्थानमा यति बेला हामी छौँ। किचनको व्यवस्था यहाँ गरिएको छ भनेदेखि यही कटारे भन्ने स्थानमा चाहिँ नि यहाँ मान्छे लुकिया जस्तो छ।
भूमिले आमामा जब माथि चढिसकेपछि 10 6 ताल हालेपछि कहाँ भेट्छ त?
हो रहेछ, मान्छे लुकेकै रहेछ। ल रुख जस्तै सिधै हुनुहुँदो रहेछ।
मैले
ल श्रमदाताहरूको यो ऐतिहासिक बेला यति बेला हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव।
अलिकति अगाडि बढ्नु, अलि अगाडि बढ्नु, अगाडि थोरै अगाडि बढ्नु, पछाडि बढ्ने साथी सब उता जाऊँ न, यो साथीहरू उता जाऊँ न, यो हाम्रो यो साथीहरू, यो भाइहरू पनि उता जाऊँ, सबैजना सबै उता जाऊँ। मेरो भाइहरू उता सर्नु अलिक, तपाईँ उता सर्नु अलिक, उता सर्नु।
ल
मेरो भाइहरू यता आइदिनु प्लिज, यता आइदिनु, यतातिर रिक्वेस्ट छ मेरो, यता आइदिनु, यता पछाडिको साथीहरू पछाडि। ल अब भयो, ल ठिक छ। उताको
मेयर साहब पनि लुगा सुगा खोल्दै हुनुहुन्छ। अब निकै नै तातिनु भए जस्तो छ, गर्मी भए जस्तो छ।
यता आइदिनु नानी, तपाईँ यता आउनु नानी, अगाडि जाऊ, अगाडि जाऊ, मेरो अगाडि जानु नानी, अगाडि जानु, अगाडि जानु, अगाडि जानु।
आइदिनु सबैजना, यता आइदिनु, अगाडि अगाडि, यता यता अगाडि, यो साइडमा है।
पछाडि नआउनु न पछाडि नआउनु क्या बाबा, रिक्वेस्ट छ ब्रेक पनि लाउँदै गर्नु
तपाईँहरू पनि यस्तो जग्गामा भइदिनुहोस्, उता उता गइदिनुहोस्, यो यताको साथीहरू उता गइदिनुहोस्, उता गइदिनुहोस् प्लिज।
नाना, उता जानु न, यो
पुराना श्रमदाताहरूले गाइड गर्नुपर्छ है, मैले भन्दैछु है, गाइड गर्नुपर्छ।
साथीहरू धेरै भएको कारणले गर्दाखेरि यति बेला यहाँ
तपाईँहरू उता गइदिनुहोस् सर, उता अलिक पर गइदिनुहोस्। गर्नुहोस् न तपाईँले, अल्मलिन्छ कि यहाँ, अलिक पर जानु न, अलिकति पर जानु, यता मलाई हेर्नु न, उता गएर यता हेर्नु न, उता हेर्दै हुनु, अलिक पर गएर, अलिकति पर गएर, 10 10 फुट पर गएर।
कस्तो लागिरहेछ आमा? कस्तो लागेछ?
खुब राम्रो लागेको छ नानी, रमाइलो लागेको छ। यति हेर्नुको लागि नै आएको, पाइप तान्नु त सकिँदैन, यति रमाइलो हेर्नुको लागि नै आएको है नानी।
रमाइलो रहेछ त आमा?
रमाइलो रहेछ।
ओहो है, यो चाहिँ खास कसले बोलाएर चाहिँ यहाँ आउनु भएको यो थाहा छ हजुरलाई?
हजुर।
कसले बोलाएर यति धेरै मान्छे आएका हुन्?
अब हर्क साम्पाङलाई सहयोग दिनुलाई यत्रो मान्छेहरू आएको नानी, के गर्नु र?
है? कस्तो लाग्छ हर्क साम्पाङ?
राम्रै लाग्छ।
हो,
राम्रै लाग्छ। यहाँदेखि उता खोजौँ, कस्तो खोज्नु, राम्रै लाग्छ।
राम्रै लाग्छ है?
हर्क साम्पाङ भन्ने राम्रै लाग्छ होइन?
ओहो, अब यता कुरा सुन्ने है अब। ल अब मेयर साहबले बोल्नुहुन्छ अब।
त्यो कुरा त यता सुन्यो यता निस्किजान्छ, यता सुन्यो यता निस्किजान्छ, के गर्नु र?
अब मेयर साहबले बोल्नुहुन्छ यहाँ अब।
ल ल ल।
ब्यानर खेल्नु हुँदैन, ब्यानरको पछाडि बनाउनु।
हेलो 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 साथीहरू, hello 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 hello
ठुलो
hello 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 hello
श्रमदाताहरू।
hello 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 यसको इक्वल भएको छैन। Hello hello hello
hello, हुन्छ ल, सुनिन्छ यो बोलेको पछाडि सुनिन्छ? सुनिँदैन होला। पछाडि सुनिन्छ? यसो गर्नु त सुनिन्छ। ए ल ठिकै छ, ठिकै छ, ठिकै छ। ल तपाईँहरूको समय माग्छु 2 मिनट जति, मलाई सुन्नु होला 2 मिनट जति। ल यस्तो त भयो यो। सुनिन्छ? यतिको बोल्दा सुनिन्छ? पछाडि सुनिन्छ सबैले? ल ठिक छ, त्यसो भए यसैमा बोल्छु। ल देख्नु चाहिँ देखिँदैन ल, पुड्के छु, के गर्ने यस्तै छ। ल ल हुन्छ हुन्छ, छोडिदिउँ, अलिकति पछाडि जानुहोस् तपाईँहरू। ल सबैजनालाई मैले 2 मिनट जति समय मागेँ, प्लिज 2 मिनट जति चाहिँ साथीसँग नबोलिदिनु होला, केही कुरा नगरिदिनु होला, यता मतिर हेरेर 2 मिनट जति चाहिँ होइन, यो सेफ्टीसँग सम्बन्धित कुरा भएको कारणले 2 मिनट जति चाहिँ मलाई एकदमै एकाग्रताका साथ सुन्नु होला है सबैजनाले। आज चाहिँ नि हामी यहाँ कटारी भन्ने ठाउँमा छौँ अहिले। कटारे भन्छ यो ठाउँ, अलिकति पछाडि गइदिनुहोस् प्लिज है। कटारे भन्ने ठाउँमा छौँ हामी है। र यहाँबाट चाहिँ नि अब हामीले पाइप तान्नका लागि आएका छौँ। यहाँ अरू हाम्रो उद्देश्य केही पनि छैन, सिर्फ पाइप तान्ने श्रम गर्ने उद्देश्य यति एक होइन, एउटा उद्देश्य मात्रै छ। अब त्यो पाइप कहाँबाट तान्ने भन्दाखेरि यहाँ बाँधेको छ, ए के अरे यहाँ पाइप थुपारेको छ, यसलाई हामीले बाँध्छौँ। बाँधेर चाहिँ हामीसँग केही पाइपहरू छन्। मलाई लाग्छ हामीले एउटा पाइपमा 7 जना मान्छे, ए हाम्रो महावीर सर पनि हुनुहुन्छ, केही छैन एकछिन, अब एकछिन यो ताली र के अरे उसमा नजाउँ न, सेफ्टी ब्रिफिङ सुनौँ सुरुमा है, सुनौँ है। अब यहाँनिर चाहिँ ध्यान दिउँ है, ध्यान दिउँ है, एक फुसफुस नगर्नुहोस् है ल, भरे दुर्घटना हुनसक्छ, त्यसले गर्दाखेरि सुन्नुहोस्। लगाएको श्रमदाताहरू चाहिँ पुराना श्रमदाताहरू हुन्, नगर्नु न, नगर्न चलाइराख्नु न। पुराना श्रमदाताहरूले सिकाउनुपर्छ कसरी पाइपमा के अरे डोरी बान्ने भन्ने चिज है, कसरी बान्ने भन्ने सिकाउनुपर्छ। मैले बारम्बार भनिराखेको छु, तर अझैसम्म पनि खास मैले भनेको कुरा त्यस्तो नबुझेको हो कि के भएको है। पुराना श्रमदाताहरू आफै अल्मलिने होइन, पुराना श्रमदाताले गाइड गर्छ, कमसेकम पनि 5 जना नयाँलाई गर्छ क्या होइन। त्यसका लागि चाहिँ अगुवाई गर्ने श्रमदाताहरू जो चाहिँ यो टी सर्ट लगाएको श्रमदाता छ, यसले चाहिँ पाइप बाँध्न सिकाउँछ, पाइप बाँध्छ है। आफै मात्रै पाइप तान्नु ठुलो कुरो होइन, तर अरूलाई पनि गाइड गर्दै पाइप तान्नुपर्छ पुराना श्रमदाताले। यहाँ थुप्रैजना नयाँ श्रमदाताहरू हुनुहुन्छ, कोही आज मात्रै आएको पनि हुनुहुन्छ होला, कोही कहिले काहीँ यसो आउने होइन हुनुहुन्छ होला। म त्यो आशा गर्छु पुराना श्रमदाताहरूबाट। कहीँ कतै पाइप तान्दै गर्दाखेरि जाम भयो भने त्यहाँ बसिराख्ने होइन है, कहाँ जाम भयो त भनेर विशेष गरी छोरा मान्छेहरूले चाहिँ पुराना श्रमदाताहरूले अगाडि गइहाल्ने। कहीँ अप्ठ्यारो पो छ कि, उकालो पो छ कि, ओह्रालो पो छ कि होइन, कहीँ अलिकति असहज पो छ कि भनेर त्यहाँनिर चाहिँ ठ्याक्कै जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ गुरुरु कुदिहाल्छ अगाडि। के गर्छ? गुरुरु कुदिहाल्छ, विशेष गरी छोरा मान्छेहरू। र गएर कहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ उसले उद्धार गर्छ र पाइप सर्र जान्छ। एकैछिनको काम छ, आज धेर छैन। ऊ त्यो पारीको त्यो पहिरो छ, त्यो पारीको पहिरोको उतापट्टि त्यो पहिरोमा हामी जाँदैनौँ, त्यसको यतापट्टि थुपार्छौँ। त्यहाँ अगुवाई गर्ने हाम्रो माकुम, ओम लगायतका होइन, प्रेम त हुनुहुन्न होला होइन, प्रसाद लगायतका तपाईँको चाहिँ नि अगुवाई गर्ने श्रमदाताहरूले त्यहाँनिर कहाँ जानुपर्ने, के गर्नुपर्ने, खानेपानीका कर्मचारीहरूले सर्र गरिहाल्नुपर्छ है, कताबाट जाने भन्ने अगाडि अगाडि गइहाल्नुपर्छ। मैले फेरि के भने भन्दाखेरि पुराना श्रमदाताहरू जाम हुँदाखेरि चुप लागेर बसिराख्दैन है, अगाडि गइहाल्छ, छोरा मान्छे चाहिँ गइहाल्छ। त्यो चिज हो, धेरै कुरा छैन केही पनि, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ होइन। तैपनि पाइप तान्दै गर्दाखेरि पाइपमा जाने मान्छेले पाइप आधा बाटोमा छोडेर आउनु हुँदैन, आधा बाटोमा पाइप छोडेर आउनु हुँदैन है। त्यो पाइप परसम्म जहाँसम्म लगेको हो त्यहाँसम्म पुर्याउनै पर्छ। हामी आज ठुलो सङ्ख्यामा छौँ, लगभग एकै लटमा हामी पाइप तानिसक्छौँ कि भन्ने मलाई लागेको छ होइन। हिँड्न नसक्ने मान्छेहरू पनि कोही आउनु भएको छ जस्तो मलाई एक दुईजना त्यस्तो मैले देख्दै थिएँ। त्यस्तो मान्छेहरू यहीँ बस्नुहोस्, तपाईँहरू नआउनुहोस् पर ल है। हिँड्न नसक्ने मान्छेहरू नआउनु होला। मैले फेरि भन्दैछु, पुराना श्रमदाताहरूले एनी टाइम नयाँ श्रमदाताहरूलाई यस्तो छ है उस्तो छ है भनेर सिकाउँदै सिकाउँदै लिड गर्दै लिड गर्दै अगाडि जानुपर्छ। त्यो चिज हो। पाइप तान्दै गर्दाखेरि ढुङ्गा लडाउनु पाइँदैन होइन, ढुङ्गा लड्यो भने तल मान्छेले लाग्न सक्छ। होसियारीका साथ बिस्तारै होस्, होसियारीका साथ, तर जाम गरेर एक घन्टा बसेर चाहिँ पाइँदैन, बिस्तारै होइन कछुवाको चालमा भए पनि पाइप चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। ओह्रालो छ भने पाइप सुल्काई पठाउनु पाइँदैन, किनभने त्यो सुल्काई पठायो भने कि त त्यो खोलाभित्र जान्छ कि त त्यसले अर्को मान्छेलाई लाग्न सक्छ है। हिँड्दाखेरि सावधानी अपनाउनुपर्छ, त्यो के अरे गेरगेरेहरू हुनसक्छ, पातहरू हुनसक्छ, त्यसमा हामी अल्झन सक्छौँ। त्यसले गर्दाखेरि हिँड्दाखेरि अत्यन्तै धेरै सावधानी अपनाउनु होला। यहाँहरूलाई म भनिरहेको छु, आफै हिँड्न मात्रै पनि गाह्रो भइराखेको छ, यहाँ पाइपसँग हिँड्नका लागि त्योभन्दा अलिकति गाह्रो हुन्छ, तर हामी गर्न सक्छौँ, गर्दै आइराखेकै छौँ होइन। इनफ्याक्ट पहिल्यै हामीले चाहिँ नि पुऱ्याइसकेको कुरा पनि हो। यी कुरा भए श्रमदानमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू। पानी बोकेर पनि जानुपर्छ त्यहाँ, पाइप बोक्नुलाई मात्रै श्रमदान भनिँदैन, त्यो पाइप बोक्ने मान्छेलाई प्यास लाग्दाखेरि पानी दिनका लागि पनि पाइप तान्न नसक्नेहरूले पाइप पानी लानुपर्छ, तर फेरि सबैले पानी मात्रै बोकेर पनि हुँदैन है, त्यो चिज हो। र सबैलाई म के भएर यो हाम्रो खस्रो छ हौ मेरो बोली जस्तो खस्रो मान्छे खस्रै स्पिकर होइन, छैन यो कोसीको केही छैन, केही छैन, हाम्रो यस्तै छ। र यो भन्न चाहन्छु। र अब अर्को कुरा, हामीसँग चाहिँ नि केही चाहिँ नि तपाईँको मेडिसिनहरू पनि छन् होइन, कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमरी एड फर्स्ट एडका लागि यहाँ हुनुहुन्छ। त्यसरी हामी जान्छौँ, बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी हुन्छौँ है, गीत बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, यसरी जाने हो। र मैले यहाँहरूलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो पनि कता मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, पर अब जङ्गलमा जाँदा त झारझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ, त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज, यो चिज हो। र हामी यहाँ पाइप तान्नलाई आएछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान 11, एनिवेज आँखा कमजोर भइसकेको छ है, 11लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो, 18, आँखा निकै कमजोर भएछ, लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17 को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत र यायोखा धरान 14 को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत र यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानर सहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है, त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्नु कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ, त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छैन एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे यस पछाडि है। ल हामीलाई आउँछ गीत गाउन, गीत कुन हो थाहा छ? ल हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सबैले गाउनु होला है, सबैले गाउनु होला। अलिकति पछाडि सर्दिनुहोस् पत्रकार साथी, सबै पछाडि सर्दिनुहोस्।
पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, पछाडि सर्दिनुहोस् प्लिज, प्लिज। हो त्यहाँबाट ल पत्रकार पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस् सबैले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँहरू लजाइराख्नु भएको छ, सबैले गाउनु भएको छैन है। उच्च स्वरमा गाउनु ल अब एकैसाथ। एकचोटि देश बनाउने हातहरू हेरौँ त।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको मर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आउन श्रम, देशमाथि उठाउन आउन श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, म हुँ श्रमदाता। सबैले भन्नुहोस्, साह्रो भन्नुहोस्। यहाँबाट तपाईँको चाहिँ नि तपाईँले भनेको भानुचोकबाट कमसेकम सुनियोस्, सिंहदरबारले त सुन्दैन होइन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी अलिकति अगाडि छोडिदिनुहोस् है। हामी देश बनाउने अभियानमा छौँ। कतिलाई लाग्ला पाइप तानेको छ, ढुङ्गा बोकेको छ, नौटङ्की गरेको छ भनेर आरोप लगाउनेहरू पनि छन् है। हामीले किन पाइप तान्दैछौँ, किन ढुङ्गा बोक्दैछौँ है, हामीले किन यो गरिरहेका छौँ, हामी किन यहाँ श्रमदानमा आएका छौँ भन्दाखेरि हामीलाई देशको माया लाग्छ कि लाग्दैन? हो, यो देश हाम्रो हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यो देशको मायाले गर्दा यो देश बनाउनु पर्छ भन्ने सङ्कल्पका साथ हामी श्रम गर्नका लागि आएका छौँ। आज थुप्रैजना नयाँ युवा युवतीहरूको पनि आगमन छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त बिस्तारै बुढो हुँदै गयौँ, अब तपाईँहरूले होइन यो देशलाई बुझ्नुपर्छ, यो देशको माटोलाई बुझ्नुपर्छ। यो देशको माटोलाई छुने संस्कृति, श्रम संस्कृतिको जुन सुरुवात हामीले गरेका छौँ, यसलाई तपाईँहरूले अँगाल्नुपर्छ, यसलाई तपाईँहरूले स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभएको छ, 2 मिनट फेरि सुनिदिनु होला है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले होइन देशका लागि श्रम गर्नका लागि आउनु भएको छ तपाईँ है। यो देश तपाईँको भएको कारणले तपाईँले यहाँ श्रम गर्न आउनुभएको हो। यहाँ हर्क साम्पाङले बोलाइदियो अथवा के भयो भन्ने किसिमले होइन, तपाईँ आफै आउनुभएको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ आफैले बनाउनुपर्छ यो देश, अरूको आशा भरोसा गरेर बाँच्नु हुँदैन। त्यो एउटा स्वाभिमानका साथ, त्यो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताका साथ हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा अलिकति हाँसो लाग्दो कुरा तपाईँहरूलाई लाग्न सक्ला। युवा युवतीहरू पनि तपाईँहरू होइन आउनुहोस् श्रमदानमा। प्रेमी प्रेमिकाको जोडी अझै श्रमदानमा आउँदा कति राम्रो हुन्छ होला होइन। तपाईँहरूको प्रेम अमर बनाउने हो भने तपाईँहरूले सत्कर्म गर्नुपर्छ, पुण्यको कर्म गर्नुपर्छ। तिर्खाएर बसेको धरानलाई पानी खुवाउने, तिर्खा लागेको मान्छेलाई पानी खुवाउने जतिको पुण्यको काम अरू केही पनि छैन। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि मैले यहाँनिर देख्न पाऊँ है। तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस् हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हामी हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पानीको पाइप तान्न आउनुहोस्। त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने म जानकारी गराउन चाहन्छु। अब एकछिन हाम्रो सकेको छैन र हामी कहाँ चाहिँ हामी माझमा नेपालकै तपाईँको छैन चर्चित, नेपालकै तपाईँको सम्मानित व्यक्ति डाक्टर महाबिर पुनको उपस्थिति छ। उहाँको उपस्थितिलाई हामी सबैले सम्मान गर्दै जोरदार तालीले चाहिँ होइन सम्मान गरिदिनका लागि अनुरोध गर्न चाहन्छु है। उहाँ र ममा के सिमिलर छ भन्दाखेरि धेरै कुराहरू सिमिलर छ होला है। म पनि उहाँ जस्तै, उहाँ पनि म जस्तै हुनुहुन्छ। हामी फरक फरक क्षेत्रमा छौँ। उहाँ आविष्कारको क्षेत्रमा वैज्ञानिक तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्छ भने म चाहिँ राजनीतिमा छु। त्यसले गर्दाखेरि अलिकति फरक त्यही कुरामा मात्रै हो। तर उहाँ पनि चाहिँ तपाईँको देशलाई सम्झेर देशमै केही गर्नुपर्छ भन्ने चेतनाले उहाँ चाहिँ अहिले एउटा जागरणको अभियान पनि र वीरगञ्जमा बन्द भएर रहेको कृषि औजारको के अरे कारखाना चलाउनका लागि पनि यहाँ दुईवटा उद्देश्यले आउनुभएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, हिजो पनि मैले उद्घोष गरेको थिएँ, तपाईँहरूले चाहिँ नि उहाँको त्यो किताब होइन आत्मकथा, त्यो किताब तपाईँको चाहिँ सपना के के छ, सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ। त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है। अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो। त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँका चाहिँ नि होइन उहाँले के गर्न खोज्नु भएको हो भन्ने कुरा अब धेरै लामो त हामीसँग समय नभएको कारणले छोटो उहाँले चाहिँ नि हामीलाई राख्नुहुनेछ। हामी सबैले ध्यान दिएर सुनौँ। म यो समय चाहिँ डाक्टर महावीर पुनज्यूलाई दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ सबैलाई। आज श्रमदान गर्न आउनुभएका सम्पूर्ण दाजुहरू त छैन होला, भाइ बहिनीहरूलाई, दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुँदो रहेछ। ल दाजुहरू पनि हुनुहुँदो रहेछ। ल ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु। र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो। यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले, एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईँहरूले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो। र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यही अनुसारको अनुकरण गर्यो भने देश बन्छ। त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 321 दिन भयो। 321 दिनमा मैले 40वटा जिल्लामा किताब बेचिसकेँ। यो सुनसरी जिल्ला चाहिँ 31औं जिल्ला हो र अहिलेसम्म 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड, 9.5 करोड रुपियाँ जति जम्मा गरिसकेको छ। र अब यो पैसाले मात्र काम हुँदैन, दिमाग चाहिन्छ। दिमागको कुरा छ कारखाना चलाउने। कारखाना चलाउनको लागि हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ। त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि थपिँदैछ, थपिरहेको छ र कृषिका औजारहरू बन्छ। र त्यो औजारहरू भनेको सानो किसानको लागि हो, ठुलो किसानको लागि सक्दैन। अहिले सानो किसानहरूको लागि औजार बनाइँदैछ। र अब धेरै कुरा नगरौँ। अर्को एउटा कुरा के थप्न मन लाग्यो भने मलाई, तपाईँहरू यहाँ धेरै मान्छे हुनुहुन्छ, धेरै ठाउँको मान्छे हुनुहुन्छ र मैले भन्दै आएको छु, यो किताब बेच्दै गर्दाखेरि भनिरहेको एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू मध्येमा कोही सिप भएको, आइडिया भएको मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा आउनुहोस्। त्यहाँ श्रमदान दिन होइन, नोकरी गर्न आउनुहोस्। किनभने हामीलाई सिप भएको, एकदम आइडिया भएको मान्छे चाहिन्छ।
त्यत्तिकै सिप नभएको मान्छे आएर त काम छैन। अघि सिप पनि भएको, आइडिया पनि भएको तपाईँहरूसँग कोही हुनुहुन्छ भने तपाईँहरू आए पनि हुन्छ र तपाईँहरूले चिने जानेको कोही मान्छे छ भने उनीहरूलाई पठाइदिए हुन्छ। हामीले सिपको चाहिँ जाँच गर्छौँ, परीक्षण गर्छौँ। 2-3 हप्ता वीरगञ्ज कृषि औजार कारखानामा तपाईँहरूलाई राख्छौँ, त्यहाँ चाहिँ खाना बस्न दिएर तपाईँहरूलाई काममा लगाउँछौँ। राम्रो सिप छ भने तुरुन्तै जागिर दिन्छौँ। ल, त्यसैले यो सूचना चाहिँ तपाईँहरूले अरू अरूलाई पनि सूचना गरिदिनु होला। कहिले आउने भन्ने केही ठेगान हुँदैन, जहिले आए पनि हुन्छ, जहिले आए पनि हुन्छ। इच्छा लागेको बेलामा आउनुहोस्। ल, यो हो। र किताब किन्न चाहनेले किताब किन्नुहोस्। यो एउटा किताब भनेको चाहिँ मैले भन्ने गरेको एउटा इट्टा हो, एउटा इट्टा तपाईँहरूले किनेको हो एउटा किताब भनेको। र एउटा एउटा इट्टा किन्यो भने देश चाहिँ बन्छ, एउटा ठुलो कारखाना बन्छ भन्ने उदाहरण देखाउन खोजेको हो। ल, धन्यवाद छ, सबैसँग भेटघाट भयो आज। किताब लिनको लागि हामी यही छेउमा बस्छौँ। किताब किन्नेहरू कोही हुनुहुन्छ भने यहाँ त धेरै नै किनिसक्नु भएको छ अघि पनि। 750 रुपियाँ हो। यो छेउमा आएर लाइन लाएर किताब किन्नु होला। म सही गरेर हस्ताक्षर गरेर दिन्छु।
धन्यवाद छ। यहाँ हामी एउटा टी सर्ट दिन्छौँ तपाईँलाई है। ल, यो मायाको चिनो,
मायाको चिनो श्रमदाताको भेष हाम्रो मेयर साहबबाट, श्रमको पिताबाट हाम्रो डाक्टर महाबिर पुनलाई हस्तान्तरण गर्नुभयो। फेरि ताली दिउँ।
सानो चाहिँ सानो होला है, तैपनि यसो सिम्बोलिक।
सानो छ।
लु हामी उ गरौँ है त।
ल अब सबै साथीहरू जसो खाजा खानुभयो उहाँहरू चाहिँ पाइपतिर जाउँ, उहाँ गाइड गर्ने साथीहरू हुनुहुन्छ।
मेरो माइक कहाँ छ?
ल, यति बेला मेयर साहबले उपहार स्वरूप श्रमदाताको टी सर्ट यति बेला प्रदान गरिसक्नु भएको छ भने अब भने चाहिँ खाजासाना खाएर।